कस्तो अल अफ सडन सोध्नुभयो। सामान्यत म पार्टीको राजनीति, विचार, सिद्धान्त, त्यसको मार्गदर्शनबाट आएको मान्छे भएर व्यक्तिले एकदम फड्केर के गर्छ भन्ने कुरा चाहिँ हुँदैन। हामीले आफ्नो आफ्नो समुदाय, वर्ग, समाज यसकै बारेमा हामी यसको वरपर नै कुरा गर्छौँ, विकास, समृद्धि, सुशासनकै कुरा गर्छौँ। र त्यसमा कुरा गर्दा मैले के गर्छु भन्दा व्यक्तिगत कुरा म कति प्रभावकारी कुरा गर्छु भन्ने कुरा नै हो। किनकि पार्टीले त हामीले पार्टीको विचार, सिद्धान्त, कार्यक्रम अरू अनुसारै हामीले काम गर्ने हो। यो व्यक्तिको हिरोइजम त दलीय व्यवस्थामा हुँदैन, तर त्यहाँ कति प्रभावकारी इफेक्टिभ भूमिका खेल्न सक्छु भन्ने कुरा हो। मैले आज यो खाली कागजको टिकट बोकेर रातभरि आउँदै गर्दा चाहिँ दिमागमा धेरै कुराहरू सोचेँ कि मसँग त्यो धेरै नेतृत्वसँग, साथीहरूसँग छलफल गर्ने सुविधा त थिएन। पार्टीको निर्णयलाई सुने अनि ग्रहण गरेँ, अनि त्यसपछि बाटो लागेँ। अनि बाटोमा धेरै कुराहरू के सोचेँ भन्दा राष्ट्रिय सभा कुनै बेला मलाई यस्तो लाग्थ्यो कि जो यो पार्लियामेन्टको यो साइज घटाउनुपर्छ भन्ने कुरा हुँदाखेरि मैले चाहिँ यो समावेशीकरणको एउटा अनुकरणीय थलो गराउनुपर्छ भन्ने मेरो आफ्नो मत पनि थियो। अनि प्रत्यक्ष निर्वाचित जुन फर्स्ट पास्ट the पोस्टको प्रतिनिधि सभाको 165 र समावेशी सभा गरेर यो गर्नुपर्छ भन्ने जस्तो पनि लाग्थ्यो। अब समयक्रममा म त्यहाँ निर्वाचित भएँ। यो मेरो कहिले पनि नसोचेको कुरा हो। के गर्छु होला भन्दा एक्जिस्टिङ यही संविधान, यही कार्यक्रम, यही व्यवस्थाभित्र यो संरचना जब खडा भयो, यहाँभित्र मेरो भूमिका चाहिँ यसलाई प्रभावकारी, राष्ट्रिय सभा प्रभावहीन एउटा सदन हो भन्ने होइन कि यो इफेक्टिभ थलो हो। यसले कतिपय यस्ता महत्त्वपूर्ण कानुनमा यसले यसका राष्ट्रिय सभाका सदस्यहरूले काम गर्छन्, प्रभावपूर्ण काम गर्छन् भन्ने कुरा चाहिँ देखाउनुपर्छ हाम्रो टिमले जस्तो लाग्छ। किनकि प्रतिनिधि सभामा अलिकति प्रत्यक्ष निर्वाचित भए पनि, समानुपातिक भए पनि जनतासँग अझ धेरै प्रत्यक्ष जोडिएको हुन्छ। त्यही कारणले उहाँहरूले त्यो सदनमा धेरै टाइम दिएको त म देखाएको छैन नि त, अघिल्लो संसदमा पनि देखाएको छैन। त्यसले गर्दा राष्ट्रिय सभाको जो अलिकति बाहिरतिर इन्डियामै पनि भन्ने हो भने यसलाई अलिकति विज्ञ, अलिकति पाकोहरूको, अलिकति राजनीतिक कल्चर सभा भनेर मानिन्छ भने हामीले पनि त्यसको एउटा नयाँ अभ्यासको सुरुवात गर्ने। कतिपय राजनीतिक डिस्प्युटहरू हुन्छ पार्लियामेन्टमा, मुखरित हुने ठाउँ त्यही हो, तर त्यसलाई पनि कल्चरल्ली एकदम उन्नत अभ्यास गरेर जाने यो कुरामा केही गर्न सकिन्छ कि मैले चाहिँ त्यो चाहिँ सोचिरहेको छु। अब त्यो अभ्यास नगरिकन, अब निर्वाचित भएर यो प्रयोगमा नगइकन त अहिले भन्न सकिने यो कुरा भएन। त्यसले गर्दा यो कार्यकाल पछाडि यसलाई चाहिँ राष्ट्रिय सभा पनि कुछ हो भन्ने एउटा यसको एउटा इमेज स्थापित गर्ने काम पनि सायद हाम्रै जिम्मामा पो छ कि यसमा काम गर्नुपर्छ जस्तो
गठबन्धनका कारणले जित त निश्चित भइ नै हाल्यो। बुढाखाडालाई तह लगाउने ठाउँ मात्रै हो राष्ट्रिय सभा भन्ने गरिन्थ्यो। अब रामकुमारी झाँक्री जस्ता मान्छेहरू पनि राष्ट्रिय सभामा जाँदा रहेछन् भन्ने भयो। त्यहाँ गएर खास तपाईँको भूमिका के हुन्छ?
त्यो हो। मैले दुईटा कुरा हुन्छ, एउटा इन्स्टिट्युसनलाई कसरी स्थापित गर्ने, दोस्रो चाहिँ पार्टीको विचार, सिद्धान्त, कार्यक्रमको आधारमा पार्टीका नीति र कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गले कानुन बनाउने ठाउँमा कसरी ट्रान्सलेट गर्ने र विगतका नीति, कार्यक्रम र कार्यक्रम कार्यान्वयनको इभ्यालुएसनको प्रक्रियामा के भइरहेछ त्यो हेर्ने। कतिपय हाम्रा कानुनहरू यति धेरै भावनामा बगेका छौँ कि अब कानुन बनाउँदा हुने रिसर्च रिभ्यूमा पनि हामीले केही काम गर्न सक्छौँ कि मैले यो पाटोमा सोचिरहेको छु।